मान्य हुनु, सोचेको कामहरू पुरा हुनु, आशीर्वाद लागोस्।
साथीहरू, यो चाहिँ हाम्रो माइती गाउँको मुकुबुङ बजार रहेको छ। फाइनली हामी चाहिँ चोक आइपुगेको छौँ। रामु, मेरी बहिनी त लु हेर त। हेलो, नमस्ते guys, good morning, welcome welcome back to my channel. अनि हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? हामी चाहिँ एकदम सन्चै छौँ है। र अहिले मुखै नधोएको अवस्था छ गाइस मेरो चाहिँ। अब अलिक खराब मान्छे हो म चाहिँ, त्यही भएर। र आज पनि अर्को भ्लगको साथमा हजुरहरू माझ आएको छु। हाम्रो भ्लगलाई माया गरिदिनु होला, हाम्रो भिडियोलाई हेरिदिनु होला। र श्रीमानज्यू चाहिँ यहाँनिर भारी पोको पार्दै हुनुहुन्छ। हाम्रो भद्रगोल कोठाहरू पनि म हजुरहरूलाई देखाउँछु है। हाम्रो यात्राको यात्रा भएको भएर हाम्रो लथालिङ्ग अनि पुरा मिक्स म्याक्स छ है कोठाहरू। यो भारीहरू अब बाँधिँदैछ। सो के को भारी हो भन्दाखेरि आज चाहिँ हामी चाहिँ माइती, म जन्मेको गाउँको सम्मको यात्रा रहेको छ हाम्रो। आज चाहिँ बाबा मम्मीसँग भेट्ने दिन र बुढाको जाने बेला भएको भएर अब चाहिँ ससुरालीतर्फ जानुपर्ने हुन्छ भनेर चाहिँ हामी तयारी गर्दैछौँ। अनि यो एउटा भारी चाहिँ, यो भारी चाहिँ प्याक भइसकेको छ। अनि कपडाहरू बाँकी छ, अनि कोसेलीहरू हुन्छ नि, त्यो के के चिजहरू चाहिँ अब कतिवटा चिजहरू चाहिँ बजार गएर लिनुपर्ने हुन्छ। आज धेरै काम छ है, धेरै धेरै काम छ। अनि 1:30 बजेको गाडी हामीले भनिसकेका छौँ। सो त्यही हो, मिक्स म्याक्सवाला कोठा ए भनेर नभन्नु होला, किनभने हामी चाहिँ एकदम रसमा कुदेको कुदेकै भएर चाहिँ नभ्याएर हो। अनि आधी लुगाहरू त अब धोएर चाहिँ सबै सुकाएको छ। अनि बुढा चाहिँ आज कुकिङमा व्यस्त हुनुहुन्छ। सो त्यही हो, अब हामी खाना खान्छौँ अनि नुहाइधुवाइ गरेर चाहिँ अनि सिधै बजारतर्फ जान्छौँ। अनि बजारदेखि चाहिँ सिधै माइती गाउँ गाइस, माइती गाउँ। ससुराली जानु पाउँदा कस्तो लागिरहेछ बुढा?
सालीहरू छैन के हो?
आइया, गाह्रो छ हौ साथीहरू। हाम्रो माइती गाउँको भिडियो पनि अलिअलि त पहिला ल्याएको थिएँ, अब फेरि पनि ल्याउनेछु। माया चाहिँ गरिदिनु होला है। अनि सुन्नुहोस् त, हजुरहरूले मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस् भनेर मैले आग्रह गरेको गरेको छु, तर पनि तपाईँहरूलाई टेरिराख्नु भएको छैन। सो मलाई चाहिँ सब्सक्राइब गरेर चाहिँ सपोर्ट गर्नुहोस् है। अनि लाइक कमेन्ट गरिदिनु होला। सो गाइस, अहिले चाहिँ अब हामी तयारी भएर चाहिँ अब बाहिर निस्केको। त्यही हो, अब नुहाइधुवाइ गर्न पनि पाइनँ। म चाहिँ अब माइती घरमै गएर चाहिँ नुहाइधुवाइ गर्नेछु। अब अलिकति बजारमा काम भएको भएर चाहिँ हामी चाहिँ अब रसमा चाहिँ हतार हतार गरेर कुद्दैछौँ। ससुराली जाने अरे 7 वर्ष पछाडि। हाम्रो ब्याग चाहिँ यता यता अनि बोरा चाहिँ तल गइसकेको छ। अब बजारमा प्लस हुन्छ हाम्रो सामानहरू चाहिँ। खासै धेरै नबोकेको गाइस कपडाहरू योचोटि चाहिँ, किनभने मिलाउनु यति झ्याउ हुन्छ है, आम्मा आम्मा, त्यही कपडाले दिमाग खान्छ है। सो त्यही भएको भएर आज चाहिँ एकदम मौसम पनि धुम्म छ। अनि अब औषधिहरू अनि कोसेलीहरू चाहिँ बजारमा निस्केर किन्नुपर्ने छ क्या। अनि त्यही भएर चाहिँ हामी अब यति सामानको लागि किन अटो बोलाउने। हजुर, ए नाङ्लो ल्याएर जा त जा। फेरि नाङ्लो पो बिर्सिएछ गाइस। त्यही हो, अब के गर्नु, सुत्ती बुद्धि खुस्किसक्यो। ब्याङ्ग्रै यता अपाङ्ग हुन्छ होला हौ, मलाई साह्रै रिस उठ्छ क्या। नाङ्लो बिर्सिएछ। अब सो हामी बजारमा गएर के के सपिङहरू गर्छौँ है। साथीहरू, हामी चाहिँ अब यहाँ चानेजो क्यारे माइती जानलाई अन्डा किन्नको लागि अब डिलरमा आउँदैछौँ। एउटा काम चाहिँ हाम्रो सक्यो, अब अर्को काम उहाँ पर डिलर छ, त्यो डिलरमा चाहिँ गएर हामी अन्डा किन्छौँ।
गाडी अब अन्डा सन्डा यसो चाउचाउ साउचाउहरू के के सामान तामान किनेर साथीहरू जानुपर्ने छ। त्यही हो। ल अन्डा भएको ठाउँमा आइयो। कसरी छ होला अन्डा क्यारेटको? 430 हो। यो ठुलै बडा 3 क्यारेटै 3। हजुर लु पठाइदिइहाल्नु ल, गाडी पो जान्छ र। ल हामी चाहिँ अब अहिले अन्डा 3वटा अरे 430 अरे।
क्यारेटको 430।
3 क्यारेट लैजाउँ कि 2 क्यारेट?
2 क्यारेटको त हुँदैन कि।
ल हुन्छ यहाँ चाहिँ म चाहिँ साथी मात्रै जस्तो भइरहेको छ। यो त 1 केजी भइहाल्यो नि टमाटर। कति टमाटर? 1.5 केजी जति लगाइदिउँ, 1.5 केजी जति। राम्रो। बिग्रिजान्छ पाँच। उनीहरूले खाँदैन, हामी बसिन्छ भने पुगिहाल्छ नि। तर पानी पनि अब यत्रो गर्मीमा बिग्रिहाल्छ नि। 1.5 केजी जस्तो लगाइदिउँ न, त्यो चाहिँ अमिलो चाहिँ। पानी पर्छ जस्तो सामान सबै छ होला नि। ल टमाटर पनि हामी लाँदै लानु है। अब पुगेन अलिकति, थोरै पुगेन। यति नै होला के लानु, केही नकेही टमाटर प्याज त हामीलाई चाहिएको। आउटलेटमा चाहिँ हामी आएको छौँ। ल हेरौँ न एकचोटि ल कपडाहरू चाहिँ कस्तो छ भनेर। बच्चा पनि छ कि, तर अब पहिला सोध्नु पसेको नि।
8 वर्ष 9 वर्षको लागि यस्तो पेन्टहरू छ, पेन्टहरू भयो, यस्तो वालाहरू भयो, यिनीहरू सबै खालको छ।
हजुर सजिलो खालको बक्स पेन्टहरू चाहिँ यस्तो ठुलोहरूको लागि पनि, ठुलोको लागि त होइन होला, बेबीको लागि मात्रै होला नि यहाँ चाहिँ।
हजुर हजुर हजुर, बेबीको लागि हो, स्पेसल हाम्रो बेबीकै पसल हो।
कपडाहरू रहेछ त प्यान्टहरू तपाईँले भन्नुभयो जस्तै।
हेर्नुहोस् त,
ल
ठुलो बेबीलाई होइन होला, सानो बेबीलाई होला है।
हेर्नुहोस् त, यो यसमा साइजहरू हुन्छ नि त, 8 वर्षको फेरि लगभग हुन्छ क्या।
अनि यत्रो त ठिक हुन्छ नि, अनि यत्रो अनि ठुलै हुन्छ। हजुर
अब यसमा 1-2 साइज ठुलो लाउँदा भयो।
नानीलाई बोलाएर आउनु त लु यता।
ए नानी पनि ल्याउनु भएको छ?
अँ छ नि, ऊ त्यहाँ परतिर बसिरहेछ कि, एकचोटि बोलाउनु त लु।
ए ए ए ए
भेस्टहरू चाहिँ हेरौँ न,
भेस्टहरू हेर्नुहोस् त, आउनुहोस् त।
एकछिन औषधि रहेछ कि मेरो हातमा। ल यहाँ बच्चाहरूको लागि कपडा चाहिँ पाइने पसल।
यस्तो वालाहरू यिनीहरू राम्रो छ,
हजुर
हेर्नुहोस् त।
यो ठिकै पनि हुन्छ, तर अलि
त्यसमा कलर पनि छ।
यसमा चाहिँ कलर पनि हो।
अर्को ऊ त्यहाँ डमीले लगाइरहेछ। अनि यस्तो वालाहरू भयो, यिनीहरू भयो, यस्तोमा भयो।
त्यो चाहिँ सर्टहरू भयो होइन।
हजुर, यस्तो वालाहरू, भेस्टहरू, यिनीहरू सबै भेस्टमा हुन्छ।
अब हाफ भेस्टै, अब त गर्मी पनि आयो, हाफ भेस्टै पनि।
हाफ भेस्टमा हेर्दा चाहिँ हो तिनीहरू भयो, चलाउने भए चाहिँ यो भयो।
हजुर ल एकछिन नानी आउँछ होला कि, यो अलिकति उसलाई ठिकै मात्रै हुन्छ, अलिकति चाहिँ ठुलै पैसा हालेपछि ठुलै लाउनु भन्ने नि म चाहिँ।
अर्को यस्तो टाइपको पनि छ, यसलाई चाहिँ यो अलिकति क्लोज गर्दा पनि भयो, हल्का क्रप टाइपको।
हजुर हजुर अँ त्यो चाहिँ होइन। एकछिन त अब यहाँ ल फोन आइरहेको छ, छोराले फोन गरिरहेको छ कि गर्नु चाहिँ मलाई। दिदीको पसल हाम्रो मेन लाइनमा रहेको पसल हो, हजुर पनि आउनु सक्नुहुन्छ है। यो पसलमा चाहिँ हामी चाहिँ बच्चाको लागि कपडा हेर्दैछौँ। यहाँनिर प्यान्टहरूको डिजाइनहरू भयो, यो प्यान्टहरू राम्रो राम्रो खालको प्यान्टहरू छ यहाँनिर चाहिँ। त्यही हो, हामी चाहिँ कपडा छान्दैछौँ अहिले। ल गाइस हामी चाहिँ यहाँ बेबी ओ ठिक अलिक कस्तो भयो तल,
ठिक लाग्छ त्यो?
कतिको तल माथि कम्मरमा हेरिदिनु हौ गएर, म भिडियो खिच्दैछु क्या। त्यो ठिकै अलिक छोटो पो हुन्छ कि टाइटहरू कस्तो हुन्छ?
ठिक छ।
छोटो हुँदैन एक वर्षपछि, तर वर्षभरि लगाइदिनु पऱ्यो नि त होइन।
छुटाउनु हुँदैन
खैरौँ यता बाहिर जुत्ता फुकालेर घाउ भएर ऊ चप्पल लगाइरहेछ।
टाइट हेरेको नि ठिक छ।
भेस्टहरू अलिक टिमीकै मात्र भएन भेस्ट होइन, तल लामो छ क्या।
बेस ठुलो छ नि, ए लामो त कहाँ लामो छ, यतिको ठिक्क छ, बढ्दैन।
ए तल ठिकै हुन्छ होला प्यान्ट पनि होइन।
त्यो अर्को चाहिँ अलिक सानो हुन्छ।
त्यो ज्याकेट एकचोटि कस्तो देखिँदो रहेछ झारी चाहिँ हेरौँ न।
कसको हो यो?
तिमीलाई गर्मीमा लाउने ज्याकेट हौ, लगाइदिई हेर्नु न, लाउँदा त हुन्छ नि होइन, ट्राई गर्दा। ल यहाँ चाहिँ बाबा छोरा चाहिँ ट्राई गर्दै हुनुहुन्छ है कपडा।
लगाउँदा पनि हुन्छ, यस्तो वालामा छ। यो चाहिँ
त्यो यो समात्नु न, यो यसरी समातेर हात हाल्नु न।
3 पिसवाला भयो है, यो 3 पिस।
यो त मान्छे हेर्दा सानो देख्छ, ठुलो ठुलो कपडा पो लाग्छ त्यो केटोलाई त। अब उसको उमेर त सानै हो कि, तर जति उमेर थियो त्यही भएर नि।
ज्याकेट त अब लाउनु त त्यस्तो सक्नु सक्दैन होला, र पनि सबैले अलिक छोटो अलिकति सानो हेर्दा त्यत्रोलाई पनि सानो भयो, त्यत्रो साइजलाई पनि। ल हामी चाहिँ अब कपडा छान्दैछौँ अनि नानीलाई चाहिँ कपडा लिएर चाहिँ हामी जान्छौँ।
Welcome back my channel.
हामी चाहिँ कहाँ हिँडेको रे सुवेक?
हामी त
ल अब चाहिँ हामी गाडीमा चढिसकेको छौँ। मान्छे नै हुनुहुन्न रहेछ यो गाडीमा चाहिँ।
अब
यो अर्को रुटको गाडी हो। अनि दाइले चाहिँ अब उहाँ अलिक बस्नुहुने भएको भएर अनि अर्को गाडीमा हामीलाई चाहिँ हाल्नु भएको छ।
के
ताप्लेजुङ जाने गाडी हो यो चाहिँ। सो जहीँ गए पनि हाम्रो चोकसम्म पुर्याइदिनु भयो भने हामी हुन्छ भनेर चाहिँ अब हामी गाडीमा चढिसकेको छौँ। बस्दा बस्दा आज त रातै पर्ने भयो, 2-2.5 घन्टा जस्तो लाग्छ। त्यसपछि हिँडेर जानु पर्यो, सामान धेरै छ, मुस्किलले आज घर पुगिन्छ। अनि कति वर्ष पछाडि ससुराली जाने हो,
चाइबल हुन्छ
त्यही भएर बिहे नगरी बस्यो अरे ऊ चाहिँ, टाढो पर्छ त्यही भएर बिहे नगरी बसेको भन्दैछ।
ए हो नहल्ली च्यापे नि।
कतिखेर
हामी चाहिँ अब यहाँ छेउमा आशिष, सुयोग, सरोज, मिस कृतिका,
मिस अरे सुड्डी कृतिका।
मिस कृतिका, मिस। हामी अब अहिले बजारमै छौँ, मान्छे नभएर होला अब खै खोजिराख्नु भएको छ। सो त्यही हो किन।
यो गाडी पनि उही रहेछ नि, हिँड्दै
ल हामी चाहिँ सरर र अब भन्दा पनि खै अब टाइम लाग्छ जस्तो छ हौ।
कोही नआओस् मान्छे नआओस्, यत्तिकै जाओस् गाडी।
गाह्रो छ गाइस, गाह्रो छ।
फकाएर चाहिँ बस्नु पाइन्छ।
अँध्यारो पो आयो हौ गाडीभित्र त। ल सुयोगले चुइगम पड्काउने अरे।
म गाला पड्काइदिउँ।
फाइनली हामी चाहिँ चोक आइपुगेको छौँ।
भाडा 1050।
हामी चाहिँ अब यहाँ चोकमा आइपुगेको। अनि अब चाहिँ चोकदेखि अलि मुनि जानुपर्छ गाउँतिर।
ए 50 रहेछ यहाँ लेन त।
अनि सो हामी आएको गाडी चाहिँ, अनि हाम्रो अब भारीहरू छ। कस्तो लाग्यो?
ठिकै लाग्यो।
केही अब छुटेको छैन नि टुटफुट?
50 कसरी दिनु?
400 कसरी होस्। सो फाइनली माइती गाउँ, झ्याउ नै आइरहेछ हौ, भमिट आउनु के हो
मम्मी तपाईँलाई फेरि बमिटाउन खोज्दैछ।
मलाई त्यस्तै हो।
के हो कि चिया खाएर आएर हो।
मम्मी यी आयो फेरि।
ल अब चाहिँ हामी ऊपरतिर जान्छौँ होइन चोक। यहाँनिर चाहिँ अब खै चटपटे पसल हो यो चाहिँ, खै बन्द छ। अनि श्रीमानज्यू अनि हामीलाई चाहिँ यहाँसम्म ताप्लेजुङ जाने गाडी हो क्या, अनि यहाँ चोकसम्म पुर्याइदिनु भएको। अनि ऊपरतिर चटपटे छ कि छैन जान्छौँ है। सो गाइस अब मम्मी आउनुहुन्छ, अनि त्यसपछि बाबा र मम्मीसँग भेटघाट। वाउ साथीहरू, यो चाहिँ हाम्रो माइती गाउँको मुकुबुङ बजार रहेको छ, मुकुबुङ चोक। उता एउटा झोला, अनि यहाँ छ हाम्रो सामानहरू यहाँ छ। त्यही भएको भएर मम्मीलाई चाहिँ लिन आउनु भनेर बोलाएको। अब हामी ऊपरतिरसम्म जाँदैछौँ। अनि चटपटा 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 पायो भने खान्छौँ।
ऊ बाजे के को आउनु?
खोइ बमिट आउनु खोजिरहेछ। कस्तो राम्रो फुल फुलेको रहेछ, वाउ कस्तो राम्रो फुल।
वाउ
हामी सानोमा यही चोकमा आएर चाहिँ हामी हुन्छ नि खानेकुराहरू किनेर खान्थ्यौँ। मकैको बोट यो चाहिँ, अनि यहाँ तल यो बाँसघारी तल हुँदै हामी चाहिँ झर्छौँ। यता अगाडिबाट पनि बाटो छ, तर हामी चाहिँ झर्छौँ यता ओह्रालो। ससुराली 7-8 वर्ष पछाडि ससुराली आउँदैछन्, फोहोर झोला बोकाए अरे। त्यही हो, अब अलिक सर्टेज नै हुन्छ चटपटेको चाहिँ। अब यसो हेर्छौँ होइन, छ भने छ, छैन भने त अब के पो गर्नु र है।
बाटो पिच नपाई आउँदैन होला नि, धन्न बाटो पिच भयो।
पिच थिएन र तपाईँ आउँदाखेरि अस्ति है। ल सुयोग खुसीले दङ्ग, ऊ चप्पलमै आइपुगेको छ गाइस। यो चाहिँ अब
गाइस हेर्नु मेरो न
यो चाहिँ हाम्रो मुकुबुङ बजार हो, बजार चोक।
हेर्नु।
अनि बजार त अनि गाउँको लागि बजार होइन त यो, होइन गाउँको लागि त बजार। खै बजु कहाँ? ए के छ आन्टी, ठिक छ? ल यो चाहिँ हाम्रो मुकुबुङ चोक हो।
खै उता छ र उता मासतिर कि छैन? उता हजुर। ल यहाँ अब यो पसलमा गएर हामी सोध्छौँ है, चटपटे छ कि छैन। अब छ भने खान्छौँ, छैन भने त के गर्नु गाइस। रामु मेरी बुइनी त लु हेर त, राम मेरी बुइनी लु। आमै सानो मान्छे हो कि ठुलो मान्छे हो? आमै हेर त, हिजो अस्ति पेटभित्र भएको बाहिर निस्किसकेछ यहाँ। हेलो हेलो हेलो, लु उता परतिर आँगनमा जानु न। के छ खबर? फाइनली गाइस हामी चाहिँ ठ्याक्कै 6 बजे चाहिँ घर आइपुग्यौँ।
बाजे लन्डन।
मेरो मम्मी हुनुहुन्छ, मेरो मम्मी सुयोग चाहिँ रमाउँदैछ। अनि यहाँ चल्लोहरू अमै नि त चल्लोहरू।
हेलो चल्नु कहाँ?
ऊ त्यो चाहिँ के उयो किचन बारेको
हावाले फुकेर र बाबुले
बाउले आफै नि त।
अँ
ल गाइस यो चाहिँ मेरो माइती घर हो, अनि माइती घर हो हाम्रो चाहिँ। अनि त्यही हो त्यही हो। यहाँ चाहिँ छाक्राहरू लाउनु भएको रहेछ। यो चाहिँ किचन। अनि दाउरा राख्ने ऊ पर अस्ति ऊ पर बनाएको दाउरा राख्ने। ल यो वरिपरि चाहिँ मेरो माइती घरको एरिया हो गाइस। यहाँ सुयोग चाहिँ साथी बोलाउँदैछ। छादाउनु रोक्यो, बमिटाउनु खोजिरहेछ। अघि त आउनु खोजिरहेको थियो नि त। ल के हो त्यो चाहिँ ज्वाइँलाई।
साथ आउनु खोज्यो अरे।
ल सो कति म के महिनामा पो आएको थिएँ अस्ति?
यत्रो एक महिना गाडीमा हिँडेको कहिले पनि त्यस्तो नभएको, आज चाहिँ त्यस्तो भयो।
यी धसिङ्गरे नै धसिङ्गरे भएर आज त कपाल सपाल पनि धोएको छैन गाइस, खाली खुट्टा आएको म चाहिँ। सो आज चाहिँ फाइनल्ली माइती घर पुगेको छौँ हामी। त्यही हो त्यही हो।
कतिको आशिषले बोकेको
57 लास्टमा।
भाग्यमानी हुनु, सोचेको कामहरू पुरा हुनु, आशीर्वाद लागोस्।
बाजे बोजूको ढोकभेट भन्नु।
बाजे बोजूलाई ढोग्नु भएन?
त्यो बाजे बाजेको ढोग्ने गएको त
बाजे बजेको ढोक।
अरे आउँदै
ल हामी चाहिँ अब यी आफ्नो घरमा गफ गर्दै
लगाउँछ
होइन, त्यतिकै
बसिरहेछौँ। बुवा हुनुहुन्छ, मम्मी।
आशिषभन्दा अलिकति त सानो त थिएँ नि।
हाम्रो यो किचन हो।
अँ
आगो कस्तो मजाले बलेको छ बुवा
गङ्गी जगाउने अलि सानो
अनि त मान्छे पुगेको छ।
अनि ज्वाइँ सुयोग दादा सबै बसेर अनि तातो पानी सारेको।
तरिने
अब यहाँ चाहिँ हामी खाँदैछौँ।
अनि यहाँ त बस्ने थियो थियो थियो
ठाउँ होइन ठाउँ,
ठाउँ थियो होइन?
कस्तो बोलेको हौ।
अनि किन चल्ने हुनुहुन्छ?
बस्ने ठाउँ त मेटाएको नि, भत्काइहालेको
ठाउँ होइन ठाउँ।
ल हामी चाहिँ गफ गर्दैछौँ है।
भत्काइहालेको बाजे बोजूलाई खाएर
अब हाम्रो गफ चाहिँ निरन्तर 4-5 दिनको लागि हुनेछ। ल
जानु माथि गएर खेलेर आउँ।
नै।
लडिन्छ
आज त पाहुना नै छ, भोलिदेखि त कहाँ
ल गाइस, अब चाहिँ हामी गफ पारिवारिक गफगाफ गर्छौँ होइन।
मामाको
अनि कोसेलीहरू चाहिँ अब छुटाउनु पर्नेछ सामानहरू। सो त्यही हो।
दिमागले के छ
अनि भाइ चाहिँ माथि नै छ, आउँदैछ।
ट्युसन हुँदा त
र आजको हाम्रो यात्रा चाहिँ राम्रै भयो है, समग्र रूपमा राम्रै भयो।
कहाँ उठ्छ झोला हिँडिहाल्छ, अनि भने कोही आएको हुँदैन, अनि फिर्केर आउँछ कोठामा।
2 घन्टा लाग्यो समथिङ, 2 घन्टा गाडीमा, अनि त्यसपछि हिँडेर आउँदा 10-15 मिनट त लाग्ने नै भयो।
होइन, अहिले अघि
सो त्यही हो, मेरो भ्लगलाई माया गरिदिनु होला। अनि आज चाहिँ हामी माइती घरमा, म जन्मेको घरमा आएको छु।
होइन, कतिमा नाम लेखाउनु ठिकै छ।
सो ह्याप्पी छु, बाबा आमासँग भेटघाट भएको छ। अब खानासाना पकाउँछौँ, खान्छौँ है।
अनि यसो हेरेको रिजल्ट पनि राम्रै छ अनि अब
सो अनि अर्को दिन अर्को भ्लगको साथमा उपस्थित हुने बाचा गर्दै, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सो सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला अनि लाइक सेयर गर्नुहोला।
होइन, यो यही माथि ल्याउँछ नि त। यो बिमारी चाहिँ चारमा नहुनु भने फर्स्ट डिभिजन
Thank you so much, love you all, bye.
first same.